यसरी गुजुल्टेर बस्नुको कारण चाहिँ बसेपछि चाहिँ अलिकति के नराम्रो हुन्छ भने एक आपसमा यिनीहरू खप्टिँदाखेरि मुनिको चल्ला मर्ने सम्भावना बढी हुन्छ र सम्भावना होइन धेरै। यस्तो जुन उहाँ पर हेर्नु होला है, यही तरिकाले धेरै बेरसम्म यो उ त्यो छ नि जुन त्यही तरिकाले धेरै बेरसम्म बस्यो भने कुखुरा चल्लाहरू तल जुन मुनिको छ नि मुनिको सबै चल्लाहरू मर्छ। त्यही भएर यो बेला बेलामा हेरिराख्नुपर्छ। यो यस्तो हुनुको कारण चाहिँ तापक्रम कम भयो भने यस्तो हुन्छ। अनि तापक्रम कम भइसकेपछि यसरी एकै ठाउँ सबै चल्लाहरू यसरी थुप्रिएर बस्छ। यसरी थुप्रिएर बसेपछि धेरै बेफाइदा हुन्छ। एक त सानैमा चल्लाहरू यसरी सब चल्लाहरू मर्छ होइन। अनि अर्को चाहिँ मेन कुरा कुखुराको चल्लालाई पानी जम्ने समस्या भनेर सुन्नुभएको होला तपाईँहरूले। पानी जम्ने समस्या भनेर सुन्नुभएको होला तपाईँले। त्यो चाहिँ पानी चाहिँ के कारणले जम्छ भनेपछि यहाँ हेर्नु होला, चल्लाहरू यसरी बसेको छ नि, चुप लाएर यसरी बसेको छ नि। यसरी बसेपछि अक्सिजनको कमी हुन्छ। एक आपसमा यिनीहरूको जिउबाट पसिना आउँछ, त्यो पसिना चाहिँ जिउमा भिज्छ अनि अक्सिजन कमी हुन्छ। अक्सिजन कमी भइसकेपछि बिस्तारै बिस्तारै त्यो पछि ठुलो भएपछि पनि असर गर्छ अनि पानी जमेर मर्ने सम्भावना हुन्छ, धेरै पानी जम्छ। अनि यही भएर यसरी उठाउनुपर्छ चल्लाहरूलाई। हेर्नु होला, यसरी बस्नु दिनु हुँदैन यसरी। त्यही भएर सब यसरी उठाउनुपर्छ। यस्तो प्लास्टिकले यसरी कसरी उठाउन सकिन्छ त्यही तरिकाले उठाउनुपर्छ। चल्लाहरूलाई सानो सानो यो 2 दिनको चल्ला हो, यिनीहरूलाई एकदमै धेरै केयर गर्नुपर्छ। हेर्नु होला, उठाइरहनुपर्छ, हेरिरहनुपर्छ। तापक्रम यहाँ तातो भइरहेको छ है। यसरी कुखुरा हेर्नु, यो सुतेको छ नि, एकदमै चुप लाएर सुतिरहेको छ यहाँ। हेर्नु होला, यहाँलाई यसरी उठाउनुपर्छ। भाग एट्टो हेर्नु है, हेर्नु है त, म तपाईँहरूलाई देखाउँछु। ए पसिनाले हेर्नु है, एक आपसमा यस्तो भएपछि यसरी पसिना आउँछ। यसरी पसिना आएपछि यो पछि 27-28 दिन पुगिसकेपछि पानी जम्ने रोग भन्छ। यस्तो पछाडि हुन्छ नि, यस्तो पछाडिमा पानी जम्छ अनि भुँडीमा पेटमा पानी जमेर मर्ने सम्भावना एकदम प्रबल हुन्छ। त्यही भएर यस्तोबाट जोगाउनुपर्छ। सानोमा यस्तोबाट जोगाउनुलाई नै सबैभन्दा राम्रो उपाय हो। हेर्नु होला है, यतातिर पनि यस्तै यसरी पानी। यो अहिले भर्खरै हामी बाहिर गएको थियौँ, आएर हेर्दाखेरि यस्तो भइसकेछ, तापक्रम अलिक कम भएछ, त्यही भएर यसरी उठाउनुपर्छ। यही तरिकाले हो। हेर्नुहोला, चल्लाहरूलाई चारो खाँदैछ। 2 दिनको चल्ला यसरी नै हुर्काउनुपर्छ। हेर्नु है, सब उठिरह यस्तो। हेर्नु होला, यो मुनि मुनि यसरी बस्यो भने तापक्रम पुगेन भनेर सम्भावना हुन्छ। जब चाहिँ कुखुरा यसरी सुत्छ, एक आपसमा खप्टेर सुत्छ, त्यसलाई तापक्रम पुगेन भनेर भनेको, तापक्रम पुगेन भन्ने थाहा हुन्छ। जब यसरी खेलेर बस्छ नि, खेलेर एक आपसमा बस्छ भने त्यसलाई चाहिँ हामीले भनिन्छ तापक्रम पुगेको। यिनीहरूलाई चाहिँ तापक्रम पुगेको छैन। अलिक भर्खरै यहाँ आगो, भर्खरै आगो बालेको 2-3 घन्टा पनि भएको छैन, तात्तिनु बाँकी छ, त्यही भएर अलिक तापक्रम पुगेको छैन। त्यही भएर यिनीहरूलाई यसरी उठाइराख्नुपर्छ, एक आपसमा सुत्न दिनु हुँदैन। हेर्नु होला उहाँ यसरी चल्लाहरू हो, हेर्नु है, यसरी सुत्छ है। अनि यहाँ माथि अर्को यसरी खप्टिन्छ, अर्को खप्टिन्छ, अर्को खप्टिन्छ, अनि यो मर्छ। त्यही भएर यिनीहरूलाई यसरी केयर गर्नुपर्छ, हेरिराख्नुपर्छ। भाग है, भाग भाग भाग। यसरी ब्रोइलर कुखुरालाई हुर्काउने यसरी हो। यो लगभग यो तरिकाले 4-5 दिनसम्म चाहिँ मजाले नै हेर्नुपर्छ। गर्मीमा, जाडोमा चाहिँ अलिक बढी नै हेर्नुपर्छ। मेहनत गरेर मजाले गऱ्यो भने हुन्छ। हेर्नु हेर्नु यहाँ एक आपसमा पुरा चेपेर बसिरहेको छ। हेर्नु यहाँ मुनि मुनि ए खान्छ खान्छ अहिले। यसरी नै हेर्नुपर्छ है कुखुरा चल्लाहरू चाहिँ यही तरिकाले जान्नु होला। तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने सिक्नुपर्छ। ए कुट्नु हुँदैन त त्यसरी, के गरेको? मेरो सुन्नुहोस् त आवाज कुखुराको ख्याक ख्याक गरे जस्तो सुन्छु त म त। है त्यो हेर्नु त है, त्यही त फेरि सानैमा ख्याक ख्याक गऱ्यो भने त अनि डुबाउँछ त होइन। ए नगर आकुर कुटे भेटो। 1000 कुखुरा छ यहाँ। ब्रोईलर चल्लालाई हुर्काउन अलिक गाह्रो पर्छ। तापक्रम पुर्याउनु सक्यो भने गाह्रो हुँदैन, तापक्रम पुगेन भने अलिक गाह्रो हुन्छ। यसरी नै हुर्काउने हो। हेर्नु प्लास्टिक वरिपरि बारिएको छ। यहाँनिर चाहिँ यता चाहिँ अहिले खोलिएको छ यहाँ प्लास्टिक, यो काम गर्नुको लागि, चल्ला हाल्नुको लागि। नगर नगर नगर, यसरी हेर्नु होला, हेर्नु होला चल्लाहरू। ब्रोइलरबाट गर्नु सक्यो भने होइन, आइडिया जानेर मजाले गऱ्यो भने नाफा राम्रो हुन्छ। तर ब्रोइलरमा रिस्क बढी हुन्छ, एकदमै बढी हुन्छ रिस्क। रिस्क मोल्नु सक्नुपर्छ, मजाले गर्नुपर्छ, रिस्कसँगै परिश्रम पनि गर्नुपर्छ। परिश्रम सँगसँगै मेहनत अनि आइडिया अनि लगानी तिनवटा एकदम मजाले मिल्यो भने ब्रोइलरबाट पनि पैसा कमाउन सकिन्छ, राम्रो छ। तर अलिकति धेरै ब्रोइलरमा चाहिँ मान्छेहरू डुबेर अनि जे होस् ब्रोइलरमा लगानी गरेको डुबेर धेरैजना विदेश पनि जानुभएको छ। त्यस्तो अलिक गाह्रो छ त्यो चाहिँ। कोही कोही त्यो आइडिया नजानेर एकैचोटि हो गरेको भरमा काम गर्नुहुन्छ, त्यही भएको कारणले गर्दाखेरि त्यस्तो हुन्छ। अलिकति आइडिया सिक्नुपर्छ, अलिअलि केही बुझ्नुपर्छ। अलिअलि केही बुझेर गऱ्यो भने अनि केही आइडिया सिकेर गऱ्यो भने नहुने कुरा छैन, हुन्छ, कमाउन सकिन्छ पैसा होइन। जे कुरामा पनि हात हाल्नुभन्दा अगाडि अलिकति आइडिया जान्नुपर्छ, भित्रदेखि बुझ्नुपर्छ। चल्लाहरू रोगी छ कि रोगी छैन भनेर यसरी छामेर पनि थाहा पाउनुपर्छ। अनि यसको के छ, यसको आँखा कस्तो छ, यसको मुख कस्तो छ, त्यो कुराहरू पनि हेरेर पनि थाहा पाउनुपर्छ। अनि अर्को सुँघेर पनि थाहा पाउनुपर्छ। धेरै कुरा जान्नुपर्छ। हेर्नु होला, एकदमै कुरा, धेरै कुरा हेरेर धेरै कुरा बुझेर थाहा पाउनुपर्छ। आइडियाहरू, पहिलाको आवाज कस्तो निकाल्थ्यो, अहिले आवाज कस्तो निकाल्छ, त्योहरू हेरेर बुझेर सब कुरा गरेर जान्नुपर्छ। त्यसैले गर्दाखेरि अलिकति अनुभव पनि हुनुपर्छ, त्यो भन्न चाहन्छु। यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। केही कुरा जान्नुभयो भन्ने आशा छ। कमाउन सकिन्छ, कमायो भने नेपाल यो लोकल कमाउन सकिन्छ जान्यो भने र मजाले मेहनत गऱ्यो भने। किनभने पैसा त्यति साह्रो गाह्रो छैन। यो लटभन्दा अर्को लटबाट हामीले 1000 कुखुराबाट 1,40,000 नाफा निकालेको थियो। अब योबाट पनि हेरौँ, अब योबाट पनि हेरौँ, निकाल्ने सोच छ, मजाले गरेको छौँ, गर्ने आशा छ, निक्लिन्छ भन्ने सम्भावना छ। यसरी नै राम्ररी गयो भने निक्लिन्छ, ननिक्लिने त के कुरै छैन नि।
यति भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल sathi.com हेरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। Okay, bye.